किनभनेदेखि बर्खा मास हुँदा हुँदैको पुल भत्कियो होइन। भत्किएपछि पनि हामीलाई त अरू केही पनि छैन।
भत्काएको खासमा चाहिँ
भत्काइसकेपछि अब केही छैन, त्यही पनि हामीलाई निकास चाहिँ आदान प्रदान हुने दिँदा हुन्थ्यो। स्कुल जाने विद्यार्थी छन्, यति बिजोग गरेको छ। अब फेरि अर्को सबैभन्दा ठुलो कुरो के छ भने हाम्रा नेताहरूले चाहिँ अब फेरि यस्तै स्थिति हुँदा भोट आउनु माग्न नआउँदा हुन्छ क्या, के मुखले आउने? त्यति भने मैले।
यहाँको जनतालाई चाहिँ न सुविधा छ न के छ न सेवा छ।
अनि केही छैन, केही छैन। उता गयो उता पनि बाटै बन्द छ, यता यता बन्द छ, जानु कहाँ?
अब बिचको मान्छेले के दबाई नखानु, घैलो गएर बजार नगर्नु।
अब त्यस्तो छ। मैले भन्ने यति हो।
यो त्यसै डुबिएको छ मान्छे।
यो चाहिँ बिर्ता बजार र घैलाडुबा जोड्ने यो बाटो गोकुल जोशी मार्गको बाटो हो। यो गोकुल जोशी मार्ग नामकरण भएको बाटो यो चाहिँ 75-76 सालमा ठेक्का लागेको बाटो हालसम्म पनि यो बाटो सम्पन्न नहुँदा यो एउटा बेमौसमी समयमा वर्षायाममा यसरी बाटो बनाउँछौँ भनेर पुल भत्काई हालसम्म पनि पुल निर्माण सम्पन्न भएको छैन। यो शास्ति यति धेरै शास्ति खेप्नु परेको छ हामीले। यो एक महिना अगाडि पनि हामीले यसरी नै यो बाटो चाहिँ गाउँलेले मिलेर यसरी बनाएका थियौँ। फेरि वर्षायामका कारण यो भत्किएपछि आज पुनः एउटा कलभर्ट थपेर यसरी फेरि हामी बाटो बनाइरहेका छौँ। ठेकेदार पक्ष र सरकार पक्ष दुइटैलाई अब चाहिँ हामीले भन्नै पर्छ, दुइटै मौन रहेको अवस्था छ। सरकारी पक्षमा हेर्ने हो भने यसै क्षेत्रका माननीय ज्यूहरू मन्त्री पनि हुनुहुन्छ, सङ्घीय संसदको सभामुख पनि हुनुहुन्छ। यति पावरफुल हुँदाहुँदै प्रधानमन्त्रीको गृह जिल्लाको यो ऐतिहासिक नामकरण भएको यो गोकुल जोशी मार्ग आज यसरी बिजोकले बस्नु परेको अवस्था छ। 74को निर्वाचनपछि यो योजनामा सहभागिता गराएर कार्य शुभारम्भ गरे पनि 79को निर्वाचनमा पनि यही हालत थियो। अब 84को निर्वाचनमा पनि यही बाटो यही कन्डिसनमा रह्यो भने स्थानीय वडा नम्बर 8 र 9 का जनप्रतिनिधिहरू, कन्काई नगरपालिका र बिर्तामोड नगरपालिकाका जनप्रतिनिधिहरू, प्रदेश स्तरीय जनप्रतिनिधिहरू र क्षेत्रीय स्तरीय जनप्रतिनिधिहरूले, सङ्घीय सांसदज्यूहरूले पुनः आफ्नो दललाई कसरी भोट माग्दै हिँड्नुहुन्छ, यो एउटा लज्जास्पद विषय बनिसकेको छ। तसर्थ यसले हामी स्थानीयवासीलाई पनि गिज्याइरहेको छ। अब हामी कहिलेसम्म कुर्ने त, यो शास्ति कहिलेसम्म भोग्ने त? हेर्नुहोस् त यो बिजोक, विद्यार्थीहरू कसरी हिँड्ने? यो बाटोबाट एउटा एम्बुलेन्स पनि जान सक्ने अवस्था छैन। एउटै वार्डको दुईवटा पाटालाई दुई भागमा विभाजन भइरहेको अवस्था हो यो। यो करिबन 11 किलोमिटरको यो बाटो ठेक्का लागे तापनि अहिले भने मुस्किलले 1 किलोमिटर पिच गरेर बाँकी बाटोहरू अलपत्र अवस्थामा रहेको छ। म यहाँहरूलाई थप बाटोहरू पनि देखाउँछु। यो त एउटा उदाहरण मात्रै हो। अहिले बर्खाको समयमा म यहाँहरूलाई बाटो अन्य क्षेत्रहरू पनि देखाउने नै छु, हेर्दै जानुहोला। स्थानीयवासीहरूमा कस्तो चाहिँ आक्रोश छ त, यो पनि सुनौ एकपटक।
राख्नु भन्ने चाहिँ ठाउँ छैन हो।
के छ हजुर, यो बाटोले कतिको शास्ति भोग्नु परेको छ?
यो बाटोको लागि भन्नु पर्दाखेरि धेरै कम्प्लेनहरू छन् है। यो बाटोले चाहिँ अब हामीलाई मात्रै होइन, हामीभन्दा वृद्ध वृद्ध मान्छेहरू, बालबच्चाहरूलाई पनि धेरै असुविधा भइरहेछ। स्कुल यहीँ नजिकै छ। हाम्रो गाउँको अब बच्चाहरू प्रायः यही हाम्रो आदर्श मावि पढ्नलाई जान्छन्। त्यहाँ जाँदाखेरि तपाईँको बर्खा मासको यतिखेरको बेलामा अहिले यो हामीले जेसिबी ल्याएर धन्न यतिको गऱ्यौँ हाम्रो गाउँलेको तर्फबाट। अब यो हाम्रो ठेकदारले चाहिँ यो के गरेको हो, बाटो यस्तो बिगारिदिएर अलिकति केही न केही यसो निकासको बाटो आउजाउ गर्ने यसो एउटा बाटो चाहिँ राखेर बनाउनु पर्ने हो, त्यो पनि राखिदिएनन्। अब यसको लागि चाहिँ गुनासै गुनासो छ। हाम्रो वार्डको मान्छेहरू पनि हुन त आउनुभयो, उहाँहरूले आएर पनि के चाहिँ गर्नुहुन्छ र अब यो वार्डले ठेक्का लागिसकेको कुरो हो भनेर भन्नुहुन्छ। अब यो कसलाई भन्नुपर्ने हो, कसले बनाइदिने हो, यो हामीलाई पनि त्यति जानकारी चाहिँ छैन। तर पनि यसरी वर्षा मासमा चाहिँ यो बाटो यसरी बिगारिदिन चाहिँ हुँदैन थियो।
यति बिजोगको बाटो यो हामीले पटक पटक भिडियो बनाएर सार्वजनिक गरिरहेका छौँ। यस क्षेत्रका सांसदज्यूहरूलाई पनि यो बाटोले कुती कुती लगाइरहेको अवस्था भने पक्कै पनि छ। म यहाँ स्थानीय ज्येष्ठ नागरिकसँग पनि केही जिज्ञासा लिन चाहन्छु। बुवा नमस्कार।
हजुर नमस्कार।
के छ बुवा, यो बाटोले कस्तो के परिरहेछ अहिले समस्या?
यो बाटोले चाहिँ खोइ अब बुढाबुढी वर्षायामको बाटोमा पुल भत्काइदियो। पुल भत्किएपछि त हामीले गर्नु चाहिँ के छ र? यहाँ अब बालबच्चा स्कुल जाने, हामी घैल्टो बजार जाने आउने जाने, हामी 8 नम्बर क्षेत्र पऱ्यौँ, तर यहाँ 9 र 8को एउटा बिचमा बाटो छ। यो बाटोको हालत पुल भत्काइदियो, अहिले पुल बनाउँदै यहाँ हामीले दुईचोटि बाटो बनाइसक्यौँ। अझैसम्म यो बाटो फेरि फेरि भत्काइदिएर फेरि हामीले फेरि कलभर्ट ल्याएर फेरि आधा हाल्दैछौँ। हालेर अब सम्पन्न भयो, अझै बर्खायाम छ, के भन्नु सकिन्छ र? अब यसै भनेर यहाँको संसद सदस्य, वार्ड अध्यक्ष, मेयरहरूले कसैले पनि यहाँ चासो लिइदिएन। ठेकदारले बाटो भत्काएर बर्बाद गरिदियो। हामीले योभन्दा दुःखमना कुरो केही छैन। ल, मेरो भनाइ यति नै हो।
सरकार छ, स्थानीय सरकार पनि छ, फेरि प्रदेश सरकार पनि छ अनि केन्द्रीय सरकार पनि छ, तर जनताका गुनासा भनेको, गाउँलेका आवाज भनेको सुन्ने व्यक्ति खासै कोही पनि देखिएको छैन। सम्बन्धित निकायले एउटा ठेक्का लागेको बाटोमा फेरि अर्को तर्फबाट कुनै पनि मर्मत गर्नका लागि हुँदैन भन्ने एउटा कुरा पनि छ। यो एउटा कानुनी कुरा पनि हो। यसरी चाहिँ बाटो भत्किरहँदा हेर्नुहोस् त यहाँ दर्शकहरूलाई कति अप्ठ्यारो परिरहेको छ। के भन्नुहुन्छ दाजु यो बाटोको विषयमा?
यो बाटोको विषयमा मेरो चाहिँ भनाइ, यो बाटोको पुल भत्काउनुभन्दा अगाडि यसको के सहमति थियो? यहाँका जनतालाई दुःखै दिन सहमति थियो कि उहाँहरूले जे गर्छु भन्दा त्यही गर्न मिल्दो रहेछ? यहाँका जनताहरूलाई दुःख पर्दाखेरि यहाँको स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्रीय सरकार छ। अब हाम्रै यहाँ मेयर साहबले आएर यो अवस्था हेर्नुपर्ने हो। हाम्रो अब राजेन्द्र मेयर साहब आएर हेर्दाखेरि राम्रो हुन्थ्यो। यहाँका जनताहरूले कसरी भोगिरहेका छन् भन्ने उहाँले पनि आएर यो स्पोटमा आएर हेर्दा राम्रो हुने थियो। यहाँका जनताहरूले कति दुःख पाएका छन्। यो बाटोमा बजार छ घैलाडुबा, आवत जावत कति किसानहरू हिँड्नुपर्ने हुन्छ, जनताहरू कति हिँड्नुपर्ने हुन्छ। अनि यो 9 नम्बर वडा भएकोले गर्दाखेरि हाम्रो राजु, हाम्रो वडा अध्यक्षज्यूले पनि यो बाटोमा आएर अस्ति आएर हेर्नु भएको थियो, हेरेर मात्रै जानुभयो। यसको यो समाधान गर्ने चाहिँ उहाँको पनि त अधिकार छ, स्थानीय सरकार हो उहाँ। यो बाटोको ठेकदारसँग त उहाँहरूको सहमति छ नि त, यो बाटो बनाउने नबनाउने। बर्खाको मासमा किन ल्याएर यो बाटो भत्काएर यहाँका जनताहरूलाई दुःख दिनुभयो? त्यही भएर यो बाटोलाई ध्यान आकर्षण चाहिँ के त हाम्रो मुख्य भनेको हाम्रो नगरपालिकाका मेयर साहबले चाहिँ यो ध्यान आकर्षण चाहिँ अलिक अति आवश्यकता छ भन्ने मेरो चाहिँ भनाइ छ। धन्यवाद।
यात्रुहरूले शास्ति भोगिरहँदा एकजना यात्रु यहाँ पनि आउनुभएको छ। दाजु, कस्तो छ यो बाटोको अवस्था?
बाटोको अवस्था त साह्रै राम्रो छ नि। यहाँ हाम्रो यहाँको कर्मचारीले गर्दाखेरि त यति राम्रो त अब कति हुनु नि।
बाटो एकदमै गाह्रो छ।
ए गाह्रो त नि, गाह्रो त यति राम्रो छ कि गाह्रो के भन्नु नि, यसलाई चाहिँ गाह्रो भन्नु।
यो चाहिँ गोकुल जोशी, जनकवि गोकुल जोशी मार्ग। यो बाटो चाहिँ ठेक्का लागेको कमसेकम 75-76 सालमा हो। अहिलेसम्म पनि यो बाटोको अवस्थालाई हेर्ने हो भने यो यहाँभन्दा दयनीय अवस्था छैन। ठाउँ ठाउँमा कलभर्टहरू भत्काइएको छ। त्यो कलभर्टहरू भत्काएकोलाई हेर्ने हो भनेदेखि त्यो विद्यार्थीका लागि, किसानका लागि, मजदुरका लागि हिँड्ने बाटो एउटा वैकल्पिक मार्ग पनि नबनाइकन बिजोगको अवस्था बनाइएको छ भने अर्कोतर्फ माटो, प्योर माटो लगेर चाहिँ बाटो छेउछाउमा हालेर बाटोलाई चाहिँ अति नै एकदम यो बर्खाको बेलामा हिलाम्मे बनाउनलाई यो ठेकदारले अति राम्रो भूमिका खेलेर जनतालाई शास्ति दिने काम गरेको छ। त्यति गर्दा पनि ठेकदारलाई चाहिँ कुनै कारबाही हुँदो रहेनछ। म ठेकदारको डिटेलहरू पनि यहाँलाई जानकारी गराउनेछु। यताबाट यो देखाउनका लागि जम्मा जम्मी 1 किलोमिटर बाटो पिच भएको छ। तर पिच भएको बाटोको अवस्था पनि हेर्नुहोस् है। पिच
यहाँको सरकारले त एकदम मजा छ, बाहिर बसेर भित्र बसेर मजाले खानुहुन्छ, बस्नुहुन्छ, भइहाल्यो। जनताले के छ? जनताले दुःख पाओस् कि जे होस् नि, मतलब त हुनु पर्यो नि।
नै कहिलेसम्म हो हामी प्रश्न पनि गर्न चाहन्छौँ। यो बाटो हामी सिधै जानुपर्ने बाटो हो। दाजु एकछिन। यो चाहिँ कन्काई नगरपालिका 8 र 9 नम्बर वडा लाई चाहिँ एउटै धागोमा बाँधेर, एउटै सूत्रमा बाँधेर लैजाने भनेर बनाउँदै गरेको बाटो हो। यो बाटो अहिले यो अवस्थामा छ। पुललाई हेरौँ, यस्तो अवस्थामा छ। यी रडहरूमा खियाल आइसकेको हामी देख्न सक्छौँ। ल हेर्नु त, यो बाटो रिङ रोडको बाटो भनेको छ। कमसेकम पनि 5 वर्षमा सम्पन्न 10 किलोमिटर बाटो सम्पन्न हुन सक्दैन भने यस्ता योजनाहरू कसरी कार्यान्वयन भइरहेका? ल हेरौँ, यो दृश्यले के देखाउँछ भने नेपालमा समयमै काम सम्पन्न हुँदैन भन्ने कुरालाई झल्काउने गर्दछ। आजको यो दृश्य तपाईहरुले देखिरहनु भएको छ। यो दृश्यले असाध्यै दर्दनाक अवस्था देखाउँछ कि त नेपाल सरकारको लगानी नै हुनु हुँदैन थियो, भइसकेपछि समयमा सम्पन्न गर्ने एउटा व्यवस्था बन्नु पर्थ्यो, त्यो व्यवस्था बन्न सकेको छैन। यो मैले देखाइरहेको लकडीगदी चोक हो। हेरौँ लकडीगदी चोक, चोकदेखि म सिधा पूर्वपट्टिको भागमा छु। यो चाहिँ टोपलाल बस्ती भन्ने हाम्रो यो गाउँ हो। आज यो बाटो हेर्दै हामी यहाँ आइरहेका छौँ। यस्तो गति छ हेर्नुहोस् त दर्शकवृन्दहरू, यो रडले अब के काम गर्छ? यो ढलाई कहिले सम्पन्न हुनुपर्ने थियो? ल हेरौँ त, सबै अवस्था यस्तो छ। यसरी योजनाहरू अलपत्र पारिरहँदा आज हामीले भन्नै पर्छ, हाम्रो यसै क्षेत्रका सांसद, अहिले दुवै सांसदहरू एउटा उच्च ओहदामा हुनुहुन्छ। यसै जिल्लाका जिल्लावासी प्रधानमन्त्री हुनुहुन्छ। यसै जिल्लाका भौतिक पूर्वाधार मन्त्री पनि हुनुहुन्छ। उहाँहरू जिम्मेवार व्यक्तिहरूले नेतृत्व गरिरहेको अहिले नेपाल सरकार छ। उहाँहरूले आफ्नो निर्वाचन क्षेत्रमा गरिरहेको यो कामलाई, यो आफ्नो जिल्लामा गरिरहेको कामलाई हामीले प्रष्टसँग के बुझ्न सक्छौँ भने नेपालमा कानुनी रूपमा चाहिँ हाम्रो कानुनले कसैलाई पनि छुँदो रहेनछ र जसले जे गर्दा पनि हुन्छ भन्ने कुरा यसले छर्लङ्ग पार्दछ। अन्यथा यो बाटो सम्पन्न हुनुपर्ने पहिले नै हो। यदि प्रधानमन्त्रीज्यूको गृह जिल्ला, सभामुखज्यूको निर्वाचन क्षेत्र र प्रदेश कृषि मन्त्रीज्यूको निर्वाचन क्षेत्र यो झापा जिल्लाको क्षेत्र नम्बर 2 को यो अवस्था यहाँहरूले हेरिराख्नु भएको छ। म यो त कम्ती नै भइरहेको छ, म अझै अरू अवस्थाहरू पनि देखाउन गइरहेको छु। यो बाटो करिबन 6 वर्षमा पनि यसरी अलपत्र भइरहँदा कतै विद्यार्थीहरूलाई आवत जावतमा समस्या भएको छ भने कतै गाडी हिँड्ने कुरामा आवत जावतमा समस्या भएको छ, कतै गाडी फसेको अवस्था छ, कतै लगानी यसरी डुबिरहेको अवस्था छ। ठेकदारलाई भनौँ भने ठेकदार अलपत्र पारेर कहाँ छ हामीलाई थाहा छैन। स्थानीयलाई यो कुरा थाहा हुने पनि कुरै भएन र स्थानीय तह न वार्ड कार्यालय र नगरपालिकाले पनि आफ्नो आफ्नो भूमिका खेलिरहनु नै भएको छ होला। वार्ड कार्यालयले प्रत्यक्ष रूपमा वार्डाध्यक्ष लगायत वार्ड सदस्यहरू हामीसँग सहभागी भइ नै राख्नु भएको छ। यद्यपि उहाँहरूको पहल भने हामीले हेर्न बाँकी नै छ र नगरको पहल पनि हामी हेर्ने नै छौँ। अब हामी यहाँहरूको निर्वाचन क्षेत्रमा जनताले कसरी दुःख पाइरहेका छौँ भनेर अन्य भिडियो फेरि थप्दैछौँ, हेर्दै जानुहोला। यो चाहिँ बाटो समयमै सम्पन्न नभइसकेपछि यो वैकल्पिक मार्गको रूपमा यो चाहिँ रिङ रोडको बाटो। फेरि पनि हामी रिङ रोडको बाटो देखाइरहेको छौँ। यो 6 वर्षदेखि ठेक्का लागेर पनि 6-7 वर्षदेखि यसरी यो बाटो सम्पन्न हुन सकेको छैन। यहाँहरूले हेर्दै हुनुहुन्छ। ल हेरौँ एकछिन ल। काका, यो बाटो कस्तो भइरहेको छ अहिले?
सामनेमा ऊ भौडी छ।
के गर्नुपर्छ? के भयो यो? कति समय भयो यसरी अलपत्र भएको?
यहाँ मोटरसाइकल साइकल केही पनि आउनु सक्दैन।
मोटरसाइकल साइकल केही पनि आउन सक्दैन।
खै यस्तो छ खाल्टो।
एकदमै खाल्टो खाल्टो छ। एकदम दुःख पाउनु भएको छ।
हजुर।
ल ल हेर्नुहोस्, यहाँहरूले हेर्न सक्नुहुन्छ यो एउटा झुलुक्क झुल्केर कहिलेकाहीँ काम गरे जस्तो गर्ने ठेकदारको यो चरित्र हेर्नुहोस्। एउटा नाला बनाइदिएको छ, 100 मिटर नाला बनायो, त्यस पछाडि ठेकदार फरार। फेरि एउटा सानो काम गरे जस्तो गर्यो, त्यस पछाडि फेरि ठेकदार फरार। यो अहिले अलि मौसम सुकेको अवस्था छ। यो अवस्थामा पनि यहाँहरूले देख्न सक्नुहुन्छ यो बाटोले कति शास्त्री खेलाएको छ। यो स्थानीयवासीलाई यो जुन दुःख दिएको छ, यो ठेकदारले भनौँ या सरकार पक्षले भनौँ, यो दुःखको पैँचो चाहिँ स्थानीय बासिन्दाले कुनै समयमा लिने नै छन्। यो कुरा यहाँहरूले ख्याल गरेर यो कार्यलाई छिटोभन्दा छिटो अगाडि बढाइदिनुहुन्छ भन्ने हामीले अपेक्षा पनि लिएका छौँ। हेर्नुहोस्, एका साइडमा यो माटो थुपारिएको छ,